दर्शन नमस्ते, लोक साङ्गीतिक न्यानो अभिवादन। कला र गलाको सम्मान सार्क्यु पर्बत अन्लाईन रोधी घरको अभियान, रम्ने अनि रमाउने ठाउँ सार्क्यु पर्बत अन्लाईन रोधी घर जाउँ भन्ने मूल नाराको साथ सामाजिक सञ्जाल फेसबुक मेसेन्जरद्वारा उत्पन्न गरेको यस सार्क्यु पर्बत अन्लाईन रोधी घरको प्राङ्गणमा जति पनि आबद्ध तपाईँ सम्पूर्ण लोकपारखी मनहरूमा नमो नमस्कार, लोक साङ्गीतिक न्यानो अभिवादन टक्राउँदै कार्यक्रम लोक तरेली लिएर कार्यक्रम प्रस्तुता म दिपेन्द्र सुनुवार सदा झैँ तपाईँहरूमा आज पनि उपस्थिति भएको जानकारी गराउन चाहन्छु। पक्कै पनि तपाईँहरू पर्खाइको घडीमा हुनुहुन्थ्यो होला, प्रतीक्षा गर्दै हुनुहुन्थ्यो होला। सार्क्यु पर्बत अन्लाईन रोधी घरको साप्ताहिक कार्यक्रमको समय त पक्कै पनि भयो र कार्यक्रम अब सुरु हुन्छ भन्ने कतिपय मनहरूलाई आशावादी रहनु भएको थियो भने तपाईँको प्रतीक्षाको घडी समाप्त भएको छ। अबको बसाइमा कार्यक्रम लोक तरेलीको प्राङ्गणमा तपाईँहरूको सहयात्री म दिपेन्द्र सुनुवार उपस्थिति भइसकेको जानकारी गराउन चाहन्छु। पक्कै पनि आशा छ यहाँहरू पनि आजको कार्यक्रम लोक तरेलीको पर्खाइमा बस्नुहुने तपाईँ तमाम लोकपारखी मनहरूमा आज तपाईँहरूको सहयात्री म दिपेन्द्र सुनुवारले कार्यक्रम लोक तरेलीलाई पक्कै पनि गुन्जमान बनाउँदै अगाडि बढ्ने कोसिस गर्नेछु र तपाईँहरूको साथ र सपोर्ट र तपाईँहरूको माया यसरी नै सदाभरि पाइरहँ, सदाभरि यसरी नै भइरहोस् भनी कामना गर्दै अबको बसाइमा कुनै पनि कार्यहरूलाई सम्पन्न पार्नको लागि हाम्रो सार्क्यु पर्बत अन्लाईन रोधी घरको सभापतिज्यूको अनुमति अनुसार उहाँले आजको कार्यक्रमको ढोका खोलिदिएपछि र सभापतिज्यूले नै कार्यक्रमको ढोका खोलिदिनु भयो भने पक्कै पनि हामी कार्यक्रमलाई सरासर निरन्तर अगाडि बढाउनेछौँ भन्दै अबको बसाइमा भने म निम्ताउन गइरहेको छु सार्क्यु पर्बत अन्लाईन रोधी घरका कार्यक्रम सभापति श्री सुशान्त अधिकारीज्यू। आफ्नो अमूल्य समय सँगसँगै आजको कार्यक्रमको ढोका खोलिदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु कार्यक्रम सभापति सुशान्त अधिकारीज्यूलाई।
धन्यवाद। कुशल कार्यक्रम प्रस्तोता दिपेन्द्र सरज्यूलाई लगायत यस सार्क्यु पर्बत अन्लाईन रोधी घरको प्राङ्गणमा जति पनि आबद्ध हुने सम्माननीय माननीय पदाधिकारीज्यूहरूमा विशेष गरी मैले मान्नुपर्ने यस कार्यक्रमका प्रतिनिधिहरू सम्पूर्णलाई म सुशान्तको तर्फबाट दर्शन नमस्ते व्यक्त गर्न चाहन्छु। पक्कै पनि स्वीकार गरिदिनु होला, पूर्ण आशा छ। यसै गरी विगत लामो समयदेखि यस सार्क्यु पर्बत अन्लाईन रोधी घरमा पाल्नुहुने सम्पूर्ण लोकपारखी मनमुटुहरूमा धन्यवादका शब्दहरू ज्ञापन गर्दै म सुशान्त पनि हजुर सामु उपस्थित भएको छोटो जानकारी गर्न चाहन्छु। धन्यवाद।
विशेष धन्यवाद दिन चाहन्छु कार्यक्रम सभापति सुशान्त अधिकारीज्यू, आफ्नो निर्धारित समयमा उपस्थिति भएर आजको कार्यक्रमको ढोका खोलिदिनु भएकोमा यहाँलाई धन्यवादका शब्दहरू ज्ञापन गर्दै फेरि पनि म मन्तव्यकैतर्फ लाग्न चाहन्छु र म निम्ताउन गइरहेको छु यस सार्क्यु पर्बत अन्लाईन रोधी घरलाई अत्यन्तै माया गरेर बस्नुहुने प्रमुख अतिथि पुष्कल जङज्यू उपस्थिति भई आफ्नो दुई शब्द राखी आजको कार्यक्रमको शोभा बढाइदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु पुष्कल जङज्यूलाई।
धेरै धेरै धन्यवाद कुशल कार्यक्रम सञ्चालक दिपेन्द्र सुनुवारज्यू। र आज हाम्रो यस सार्क्यु पर्बत अन्लाईन रोधी घरमा सदाको जसरी लोक परेली अनि कि शुक्रबारे प्रोग्राममा पाल्नुहुने सभापति महोदय, अतिथि, विशिष्ट अतिथि, प्रमुख अतिथि, त्यसै गरी आफ्नो ठाउँ पूर्व मेची पश्चिम महाकालीदेखि स्वदेश तथा विदेश जहाँसुकै कुना काप्चामा भए तापनि हाम्रो यस साप्ताहिक प्रोग्रामलाई चाहिँ एकदमै असाध्यै माया गरिरहनुहुने तपाईँ कलाकार साथीहरूमा स्वीकार्नुहोला। म पुष्कर जङको तर्फबाट लोक साङ्गीतिक न्यानो अभिवादन, साथमा साङ्गीतिक लघु अभिवादन। अहिलेको विषयमा भने म पनि उपस्थित भएको छु हाम्रो यस कार्यक्रमको शोभा बढाउन र यस कार्यक्रमलाई चाहिँ एकदमै
विशेष गरी क्षमा चाहन्छु, कार्यक्रम अतिथि निशा परिवारज्यू उपस्थिति हुन सक्नु भएन, बिजी व्यस्तता सँगसँगै बाध्यता विवश पर्नुभयो होला। पक्कै पनि यहाँको स्वास्थ्य लाभको कामना गर्दै अबको बसाइमा म फेरि पनि कार्यक्रमलाई निरन्तर अगाडि बढाउन चाहन्छु। पक्कै पनि अबको बसाइमा हामीले मन्तव्यको कार्यक्रम अन्तिम चरणमा छौँ र अबको बसाइमा हामी भिएसतर्फ लाग्न चाहन्छौँ। भिएसतर्फ हामी विशेष धन्यवाद दिन चाहन्छु।
हजुर दर्शक नमस्ते सम्पूर्णलाई र सर्वप्रथम हाम्रो विशेष धन्यवाद भन्न चाहन्छु हाम्रो कार्यक्रम प्रस्तोताज्यू मलाई यहाँसम्म लिएर आफ्नो कलागला प्रस्तुत गर्ने मौका दिनुभएकोमा र तथा लगायत हाम्रो प्रमुख अतिथिज्यू, सभापतिज्यू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। धेरै बोल्ने समय पनि नभएको अवस्था र यसै क्रममा हाम्रो कार्यक्रम अब अगाडि चलाउँदै राखौँ। म उपस्थित भएको जानकारी यतिमै गराउन चाहन्छु है त। धन्यवाद।
धेरै धन्यवाद कुशल कार्यक्रम सञ्चालकज्यू। आज हाम्रो सार्क्यु पर्बत अन्लाईन रोधी घरमा हुन गइरहेको साप्ताहिक कार्यक्रम लोक परेलीमा पाल्नुहुने तपाईँ समिति महोदय, विशिष्ट अतिथि, प्रमुख अतिथि, त्यसै गरी आफ्नो आफ्नो काम काजे बिजी व्यस्तताको बावजुद भई एकदमै हाम्रो यो रोधी घरलाई माया गरिरहनुहुने, एकदमै कार्यक्रममा खटिनुहुने र आफ्नो उपस्थित जनाएर आजको यो प्रोग्रामलाई सभ्य र भव्य रूपमा सफल पार्नुहुने सभापति मित्र, पूर्वदेखि पश्चिम महाकालीसम्मका कलाकार मित्रहरूमा स्वीकार्नुहोला। लोकसङ्गीत न्यानो अभिवादन म सुस्मिता भट्टराईको तर्फबाट। अहिलेको बसाइमा भने म पनि हजुरहरूको माझमा उपस्थित भएको जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत।
छोड्न मन त थिएन मलाई नि जानै पर्ने, मन नलाई नि कपाल कोरेर कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर।
जान्छु भन्छौ मेरो मन रोको छ सँगै बस्न, मलाई नि धोको छ कपाल कोरेर। नजाऊ न मायालु एक्लै छोडेर, नजाऊ न मायालु एक्लै छोडेर।
नछोटम त यो मनले भन्छ, छोटम भने मुटुमा खात रहन्छ कपाल कोरेर। कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर।
छुटेपछि दुई मुटु छुँदैन सँगै बसे झैँ जस्तो हुँदैन कपाल कोरेर। नजाऊ न मायालु एक्लै छोडेर, नजाऊ न मायालु एक्लै छोडेर।
छुटे पनि भेट होला कुनै दिन तिम्रै झल्को, छिन कपाल कोरेर। कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर।
भेट भएको एकैछिन भा छैन तिमीसँग, छुट्न मन छैन कपाल कोरेर। नजाऊ न मायालु एक्लै छोडेर, नजाऊ न मायालु एक्लै छोडेर।
विशेष धन्यवाद दिन चाहन्छु।
हजुर, प्रस्तोता दिपेन्द्र सरलाई पुनः पनि दर्शन नमस्कार गर्न चाहन्छु। दोस्रो चरणमा मलाई भाग मैले लिन पाएकोमा म धेरै खुसी छु, आभारी छु भन्नुपर्छ। सार्क्यु पर्बत अन्लाइन रोधीघरमा सम्पूर्ण वरिष्ठ पदाधिकारीज्यूहरूलाई पनि एकैमुष्ट दर्शन नमस्कार। र चाहिँ यतिखेर चाहिँ म पनि उपस्थिति भएको जानकारी गराउन चाहन्छु। मेरो जोडी पनि आउनुभएको छ, उहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिँदै अहिलेलाई म छुटिन्छु। हवस् त, जय गीत, जय सङ्गीत, जय नेपाल।
हजुर दर्शक नमस्ते नमस्कार भन्न चाहे सम्पूर्णलाई। र यस हाम्रो सार्क्यु पर्बत अन्लाइन रोधीघरले आयोजना गरेको यस साप्ताहिक कार्यक्रममा जानी नजानी आफ्नो प्रतिभा देखाउन पाएको म अत्यन्तै खुसी छु र फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यस समिति परिवारलाई, साथै मेरो भेष जोडीलाई पनि। र यति बेलाको बसाइमा म पनि उपस्थिति भएको जानकारी गराउँदछु। हवस् त, धन्यवाद। ए मेरो माया खै कहाँ गएछौ आजकल किन, आजकल किन टाढा भएछौ, दैला मुनि जाउँ, दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ, दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ।
हे छैन सानो कै कतै गएको बाध्यताले, बाध्यताले परदेशी छु भएको दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ।
ए बाध्यताको बहाना पारेर गयौ तिमी, गयौ तिमी एक्लै छाडेर दैला मुनि जाउँ, दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ, दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ।
हे मेरी सानो नभन त्यसरी मेरो मन रुन्छ है बेसरी दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ।
ए तिम्रै यादमा दिन रातै रोएर फाट्यो रुमाल, फाट्यो रुमाल आँसुले धोएर दैला मुनि जाउँ, दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ, दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ।
हे आउँछु सानो हतार नगर्नु केही दिनमा, केही दिनमा त्यो सिउँदो छ भर्नु दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ।
मेरो कालु छिटै आऊ फर्केर बसिरहेछु, बसिरहेछु तिमीलाई पर्खेर दैला मुनि जाउँ, दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ, दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ।
हे आउँछु सानो हतार नगर्नु केही दिनमा, केही दिनमा त्यो सिउँदो छ भर्नु दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ।
विशेष धन्यवाद दिन चाहन्छु र अहिलेको अवस्थामा आफ्नो
चौतारीको बाहिर पिपलोलाई भर, स्नेह पर पर के रमाइलो छ र। हजुर नमस्ते अनि नमस्कार। सार्क्यु पर्बत अन्लाइन रोधीघरमा रम्दै नि जम्दै आउनुहुने सम्पूर्ण लोक तथा सङ्गीत प्रेमी साथीहरूमा साङ्गीतिक न्यानो अभिवादन टक्राउँदै तपाईँहरूमाझ म पनि उपस्थित भएको जानकारी गराउन चाहन्छु। साथै सम्पूर्ण सदस्य अध्यक्षज्यू अनि यस रोधी सञ्चालक सदस्यज्यूहरूमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिलोचोटि मलाई यस कार्यक्रममा भाग लिने मौका दिनुभयो, उहाँलाई मुरी मुरी धन्यवाद दिँदै तपाईँहरूमाझ म पनि उपस्थित भएको जानकारी गराउन चाहन्छु। खासै गाउन त आउँदैन, कता हुन्छ हुन्छ, कसैले चाहिँ माइन्ड नगर्नु होला।
धेरै धन्यवाद कुशल कार्यक्रम सञ्चालकज्यू। आज हाम्रो सार्क्यु पर्बत अन्लाईन रोधी घरमा हुन गइरहेको साप्ताहिक कार्यक्रम।
आयौ साथ दिनलाई धन्यवाद, हेर्दा राम्रो केराको लामो पात, चौतारीको बर चौतारीको बर पिपलोलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बर पिपलोलाई भर, माया पर पर के रमाइलो छ र।
मेरो माया छौरदी झरेको, कति भयो पर्खेर बसेको, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
कुर्दै रोधी 4 घन्टा बसेको, म त तिम्रै मायामा फसेको, चौतारीको बर चौतारीको बर पिपलोलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बर पिपलोलाई भर, माया पर पर के रमाइलो छ र।
कति धेरै हो माया गर्या छौ, खाइ नखाइ पर्खेर बस्या छौ। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
हे आफ्नै बुढी कुरेर पर्खेको छौ कि तिमी मसित झर्केको, चौतारीको बर, चौतारीको बर पिपलोलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बर पिपलोलाई भर, माया पर पर के रमाइलो छ र।
ए हाँसी हाँसी दिन हेर काट्या छु, तिम्रै माया भनेरै पर्ख्या छु। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
हे छौ कि कतै यो रामलाई ढाँटेको, सुन्थे अन्तै पिरती साटेको, चौतारीको बर, चौतारीको बर पिपलोलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बर पिपलोलाई भर, माया पर पर के रमाइलो छ र।
ए हाँसी हाँसी दिन हेर काट्या छु, तिम्रै माया भनेरै पर्ख्या छु। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
विशेष धन्यवाद दिन चाहन्छु। यस सार्क्यु पर्बत अन्लाईन रोधी घरको प्राङ्गणमा साप्ताहिक कार्यक्रममा समावेश भई आफ्नो अमूल्य समय दिँदै रमणीय निर्माउने तपाईँ सम्पूर्णप्रति र यसै गर्दै आजको यस सार्क्यु पर्बत अन्लाईन रोधी घर साप्ताहिक कार्यक्रम लोकतरेलीको अन्तिम चरणमा हामी आइपुगेका छौँ। र यसै गर्दै सार्क्यु पर्बत अन्लाईन रोधी घरको कार्यक्रम लोकतरेलीको बसाइमा जतिले पनि आफ्नो अमूल्य समय लिएर भाग लिनुभयो, यहाँहरू सम्पूर्णलाई धन्यवादका शब्दहरू ज्ञापन गर्दै आजको कार्यक्रम लोकतरेली यहीँ समाप्त भएको जानकारी गराउन चाहन्छु। तपाईँ सम्पूर्णप्रति विशेष धन्यवादका शब्दहरू ज्ञापन गर्न चाहन्छु। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत, जय नेपाल।